यो अवस्थामा विकास हुँदैन, शान्ति पनि हुँदैन र चाहिँ मतलब स्थिरता पनि हुँदैन। अब समाप्तिपट्टि गयो नेपाल। यो सम्पूर्णलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, यी सबैलाई जेल हाल्नुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूले गरेको भ्रष्टाचारलाई उजागर गर्नुपर्छ, फाइल खोल्नुपर्छ, सबैलाई लगेर ठोक्नुपर्छ जेलमा, अनि त्यसपछि नेपालको विकास हुन्छ।
फेरि फाइल खोल्नु
कामै केही छैन। आज एउटा मन्त्री बनायो, भोलि अर्को मन्त्री बनायो, अर्को गुन्डालाई बनाइदियो, अर्को चाहिँ चोरलाई बनायो, अर्को भ्रष्टाचारलाई बनायो, अनि देशको चाहिँ मतलब के भने सम्पूर्ण चाहिँ बजेटहरू शोषण गरेर खायो, आनन्दले बस्यो। त्यही छ। चलो अब के गर्नुहुन्छ तपाईँ? तपाईँ बोलेर के गर्नुहुन्छ, म बोलेर के गर्ने? अब भुटानी शरणार्थीको फाइल खोल्दा काङ्ग्रेसै फस्छ, गिरिबन्धुको फाइल खोल्दा एमाले फस्छ।
भनेको यो गठबन्धनले भुटानी शरणार्थी गिरिबन्धुको फाइल खोल्न सक्दैन,
कुनै हाल्न नै सक्दैन नि। बाबुराम पनि अहिले त वाक्क भएर बाहिर निस्किसके प्रचण्डजीबाट। यहाँ भ्रष्टाचारका विरुद्धमा फाइल खुल्ने र कारबाही हुने हुँदैन, यहाँ यत्तिकै चाहिँ चल्छ। विरोधको लागि विरोध भने जस्तो, गफको लागि गफ दिए जस्तो। अब विश्वप्रकाश पनि गफाडी हुन थाले। यसो मान्छेले हेर्दा त ठिकै बोले जस्तो लाग्यो, तर कुरो के छ भने आफ्नै सरकार छ, त्यो प्राइम मिनिस्टर चाहिँ एमालेको, गृहमन्त्री काङ्ग्रेसको। अब त काङ्ग्रेस र गृहमन्त्री दुइटै फस्ने चाहिँ नि फाइल खोलेर खुल्छ नचाहिने कुरा, जनताले झुक्क्याउने हो।
यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमै भन्नुभयो कि गिरिबन्धुको भुटानी शरणार्थीको फाइल खोल्नुपर्छ भनेर भन्नुभयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? मैले त्यहाँबाट सुरु गरेँ कुराकानी।
अब भुटानी शरणार्थीको फाइल खोल्दा काङ्ग्रेसै फस्छ, गिरिबन्धुको फाइल खोल्दा एमाले फस्छ। अनि विश्वप्रकाशजी एमाले र चाहिँ मतलब के भने काङ्ग्रेसको चाहिँ नि गठबन्धनको सरकारको सांसद हुनुहुन्छ। अब उहाँले भनेर चाहिँ हुन्छ, गफ गरेर हुन्छ? काम कसरी खुल्छ?
भनेको खुल्दैन।
खोल्ने कसले? प्राइम मिनिस्टरले होइन? प्राइम मिनिस्टर चाहिँ गिरिबन्धु खोल्छ उसले, केपीजीले। अनि खोल्ने गृहले खोल्ने तपाईँको चाहिँ के भन्ने कि रमेश लेखकले खोल्ने। रमेश लेखकले खोल्ने मान्छे हो भने त्यही चाहिँ मतलब के भुटानी शरणार्थीको हो काम कारवाही गर्ने, फाइल हेर्ने, जाँच्ने, अध्ययन गर्ने मान्छे मनोज केसी डिआइजीलाई किन सरुवा गरेको? एक हप्ता नहुँदै किन गरे?
जसले भुटानी शरणार्थी प्रकरणमा जोडिएका बेचन झा र राम का थापा, प्रतीक थापालाई पक्राउ गरेका थिए।
हो, समाज पक्राउ गरेको छ, तिनलाई चाहिँ सार्दियो। अब यसको त विक भयो अब, किनभने अब त्यो उनले चाहिँ कुन हिसाबबाट चाहिँ अध्ययन गरिरहेका थिए, कसरी अनुसन्धान गरिरहेका थिए, त्यो अनुसन्धानको फाइल त गयो, गायब भयो। अनि नयाँ मान्छे आएर त गर्नु सक्दैन,
भनेको यो गठबन्धनले भुटानी शरणार्थी गिरिबन्धुको फाइल खोल्न सक्दैन,
कुनै हाल्न नै सक्दैन नि, कुनै हाल्न नै सक्दैन।
किनकि आफू सरकारमा छ, आफ्ना मान्छेहरू जोडिएका छन्, स्वयं मन्त्रीहरू प्रधानमन्त्रीहरूसँग जोडिएर नाम आइरहेको छ।
होइन, फाइल खोलेर हो, अनि कसरी खोल्छ?
त्यसकारण यो सरकारले भुटानी र गिरिबन्धुको फाइल खोल्न सक्दैन।
यो खोल्दैन, खोल्दैन। अब विश्वप्रकाशले चाहिँ नि बोलेको कुरा यसो मान्छेले हेर्दा त ठिकै बोले जस्तो लाग्यो, तर कुरो के छ भने आफ्नै सरकार छ, त्यो प्राइम मिनिस्टर चाहिँ नि एमालेको, गृहमन्त्री काङ्ग्रेसको। अब त काङ्ग्रेस र गृहमन्त्री दुइटै फस्ने चाहिँ नि फाइल खोलेर खुल्छ नचाहिने कुरा, जनताले झुक्क्याउने हो यस्तो कुरा गरेर। त त्यस कारणले चाहिँ नि उही विरोधको लागि विरोध भने जस्तो, गफको लागि गफ दिए जस्तो। अब विश्वप्रकाश पनि गफाडी हुन थाले, गफाडी हुन्छन् अब, किन उनले गर्न सक्ने कुरो पो गर्नुपर्छ त। अलि राम्रो विश्वप्रकाश मतलब राम्रो मान्छे, युवा मतलब के भने ऊ हुन् होइन, नेतृत्वमा आइराखेका मान्छे, राम्रो गर्लान् भनेर तिनी पनि मतलब के अरे गफास्ट गरेछ, तिनीहरू गफ दियो उनले।
भनेको उनले पनि गर्न सक्दैनन् काम, भनेको यो गठबन्धनले नै काम गर्न सक्दैन,
कसरी गफ, ल विचार गर्नु कसरी गफ गर्छ, कसरी गर्छ भन्नुहोस् न। गृहमन्त्री चाहिँ मतलब के भने रमेशले चाहिँ तपाईँको भर्खरै चाहिँ मनोज केसी डिआइजीलाई सरुवा गरेको छ, त्यो फाइलले कमजोर हुन्छ भनेर गरे हो नि, कसरी गर्छ? फेरि आफ्नो मालिकलाई चाहिँ मतलब के भनेदेखि कारवाहीको चाहिँ नि दायरामा ल्याउँछन् र आफ्नो मालिक भन्न खालि को बेचन झाले चाहिँ कसलाई ऊ गरे औँल्याएको थियो?
हुँदैन,
त्यस कारणले हुन नसक्ने कुरा भयो।
खुल्नै सक्दैन, कसैले खोल्न सक्दैन।
कुनै खोल्न सक्दैनन्, खोल्दैन, खोल्न किन नसक्ने?
सहकारी प्रकरणको विषयहरू त फेरि खोल्ला नि त। योभन्दा अगाडि कङ्ग्रेस ठुला स्वरले गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेको नाम संलग्न 6 छानबिन समिति बनाउनुपर्छ भनेर कयौँ पटक संसद आउनु पर्यो।
सहकारी प्रकरण होइन, होइन, अहिले तपाईँको अहिले त सहकारीको लागि त संसदीय समितिले अध्ययन गरिरहेको छ नि, उसले खोल्दैछ नि, खुल्छ भनेर नभनौँ न, अध्ययन गरिरहेको छ, आउँछ त्यो पनि, तर कसरी आउँछ भन्न सकिन्न, गाह्रो छ कि। यहाँ भ्रष्टाचारका विरुद्धमा फाइल खुल्ने र कारबाही हुने हुँदैन, यहाँ यत्तिकै चाहिँ चल्छ, किनभने सबैले मिलेर खाएका छन्, मिलेर काम गर्छन्, त्यही हो।
जस्तो नि माओवादी केन्द्र अहिले सरकारबाट केही समय अगाडि बाहिरिसके पछाडि भन्दा नयाँ सत्ता समीकरण बनिसके पछाडि माओवादी केन्द्र सरकारबाट निस्किनु पर्यो। अहिले माओवादीले के भन्दै आइरहेको छ भनेदेखि अब 84मा एक्लै मिलेर चुनाव लड्ने, एक्लै चुनाव लड्ने र जित्ने
माओवादीले,
मैले भन्ने उसले उद्घोष गरिसक्यो।
माओवादी भनेको प्रचण्डजीले, प्रचण्डजी आफै चाहिँ जुनसुकै क्षेत्र नै जित्न सक्दैनन् एउटा कुरा।
माओवादी केन्द्र प्रचण्डले भनेको प्रचण्डले 84मा चुनाव स्वयं आफै जित्न पनि मुस्किल पर्छ।
किन उसको आफ्नै किन जित्न मुस्किल पर्छ भने उनी जहाँ जहाँ लडे नि त्यहाँ त्यहाँ छोडे। जस्तो किर्तिपुरमा लडेको थिए त्यहाँ छोडे, चितवनमा माडीमा लडेको थिए त्यहाँ छोडे, उहाँ सिरामा लडेको थिए त्यहाँ छोडे।
सिरामा लडे
अब आएर गोर्खामा गएर चाहिँ लड्दा बाबुरामलाई लिएर लडेका थिए, अब बाबुरामले फेरि छोडिसक्यो उसलाई, अब कहाँ गएर लड्ने भन्नु त, कति पैसा खर्च गर्ने? त्यस कारण उनी पनि मतलब के भने जित्ने अवस्था छैन। र माओवादीले 10वटा सिट जित्यो भने हद भयो
माओवादी केन्द्रले उहाँहरू त अब आफै आफै चुनाव लड्ने, एक्लै चुनाव लड्ने, एक्लै जित्ने,
अब। ठिक छ त, पैसा छ नि अलिकति निकाल्नु न त जन,
64को जस्तै स्थिति आउन पनि सक्छ हाम्रो भनेर भनिरहेका छन् त माओवादी केन्द्रको नेताहरूले त।
ठिक छ त, भनौँ न, तपाईँ हेर्दै जानुहोस् त, आउँदैन।
आउँदैन। फेरि यस्तो हुनसक्छ कि माओवादीले अहिले जे भनिरहेको छ कि एक्लै चुनाव लड्ने भनेर भोलि पर्सि फेरि चुनाव बेलामा गठबन्धन गरेर कसै न कसैको बुई चढ्ने, काखी चढ्ने त्यस्तो आउन सक्छ।
त्यो पनि हुन्छ, त्यो पनि हुनसक्छ।
आयो भनेदेखि कोसँग हुनसक्छ?
अब आयो भनेदेखि अब बाबुरामसँग नि हुनसक्छ, किन बाबुरामसँग मिलेर चाहिँ त्यो मतलब गोर्खाले जित्यो यसपालि
अनि फेरि बाबुरामसँग त त्यही कति नै छ र बाबुरामको पार्टी पनि।
होइन। तैपनि बाबुराम एउटा त सिङ्गो मान्छे त गोर्खाको लागि त ठुलै हो नि। त्यस कारण गोर्खामा उनले चाहिँ बाबुरामको चाहिँ बुई चढेर जान सक्छन् फेरि। अब बाबुरामले थापिदियो भने बुई कहाँ थापिदियो भने त्यो पनि थाप्ने अवस्था छैन। बाबुराम पनि अहिले त वाक्क भएर बाहिर निस्किसके प्रचण्डजीबाट। त्यसैले यिनीहरूको चाहिँ ऊ चाहिँ समापन भयो।
फेरि जसरी माओवादी अहिले माओवादी केन्द्रका रूपमा सानो दल भए पनि संसदको तेस्रो ठुलो शक्तिका रूपमा ऊ छ। जस्तो माओवादीबाट टुक्रिएकाहरू जस्तो विप्लवहरू भए, वैद्यहरू भए लगायतका अन्य माओवादी धारकाहरू मिले भनेदेखि त फेरि चुनाव जित्नलाई धेरै सिट ल्याउन त्यति धेरै गाह्रो नपर्ला नि त फेरि माओवादीलाई।
होइन, हिजो
विप्लवहरूको पनि त्यस्तै जनमत देखिन्छ, वैद्यहरूको त्यस्तै देखिन्छ।
मारामार झगडा गरेर मतलब के भने गद्दार भनिसके एउटाले अर्कोलाई, धोकेबाज भनिसके एउटाले अर्कोलाई, एउटाले अर्कोलाई चाहिँ मतलब के लान्छना लगाइसके, कसरी मिल्छन्? मिल्छन् भने उनीहरू आफै गद्दार हुन् दुवै, होइन त?
अब त्यस्तो नेपाली राजनीतिमा त्यो मिल्ने नमिल्ने भन्ने चाहिँ हुँदै हुँदैन नि।
होइन, तैपनि
हिजो संसद विघटन गरेको त पश्चगामी भनेर भन्ने प्रचण्डहरूले ओलीसँग मिलेर सत्ता सहकार्य गरेका थिए।
त्यही त। त्यसैले होइन मिल्न सक्ने सम्भावना छ, तर मिल्दैनन् मेरो आफ्नो विचारमा।
के के कारणले चाहिँ रोक्छ यिनीहरूलाई नमिल्नका लागि?
यिनीहरूलाई अब पैसा कारणले रोक्छ, अथवा चाहिँ मतलब आफ्नै बोलीको कारणले रोक्छ, आफ्नै चाहिँ व्यवहारको कारणले रोक्छ। किन यिनीहरू सबै त प्रचण्डलाई दोष लगाएर बाहिर निस्किया हो नि त। मोहन वैद्यहरू, विप्लवहरू, अरू साथीहरू अब बाहिर ननिस्केका पनि छन् अहिले। के अरे गुरुङ भयो, तपाईँको चाहिँ मतलब के भने यो शर्मा होइन, यी सबै चाहिँ मतलब के भने बाहिर ननिस्के भने बाहिर निस्किने अवस्थामा छन्।
देव गुरुङ भन्न खोज्नु भयो
देव गुरुङ
भनेको यिनीहरू मिल्न सक्दैनन् पूर्व माओवादीहरू।
अब नमिल्ने सम्भावना त्यहाँ देखिन्छ कि अहिले महामन्त्री भए पनि उनी चाहिँ सन्तुष्ट छैनन् प्रचण्डसँग, त्यस्तो छ कि।
जसरी अहिले नयाँ सत्ता समीकरणले एमाले कङ्ग्रेसको गठबन्धनले कि संविधान संशोधन गर्ने, त्यसै निर्वाचन प्रणालीमा फेरबदल ल्याउने लगायतका विषयहरू उठाएर उसले अहिले गठबन्धन, नयाँ गठबन्धनको निर्माण गरेको छ। अब यी दलहरूलाई अहिले एमाले कङ्ग्रेसलाई संविधान संशोधन गर्नका लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ?
संविधान संशोधन गर्ने यिनीहरूले अहिले सक्दैनन्, किन प्रतिनिधि सभामा यिनीहरूको पुग्छ, यता के अरे राष्ट्रिय सभामा पुग्दैन। र अब जतिसुकै किने पनि बिक्नेवाला त्यहाँ छैन, किन माओवादी बिक्दै बिक्दैन। तपाईँको चाहिँ नि मतलब के भने यो एकीकृत समाजवादी माधव कुमारको बिक्दै बिक्दैन। अनि
के कारणले चाहिँ नबिक्ने?
नबिक्ने उनीहरूको सिद्धान्त कुरा हो नि यो चाहिँ मतलब के हो भनेदेखि यो थ्रेसहोल्ड कम बढाउने आदि इत्यादि
तर त्यस्तो देख्नुहुन्छ नेपाली राजनीतिमा कि माओवादी, एमाले, कङ्ग्रेस लगायत एमाले, एकीकृत समाजवादीले सबैले आफ्नो सिद्धान्तमा अडिग छन् भनेर भन्ने लाग्छ?
अडिग त छैनन्, तर कुरो के छ भने आफ्नै चाहिँ खुट्टामा बन्चरोल त हान्दैनन् नि। अब यिनीहरूले अहिले मतलब जुन संशोधन गर्न खोजेको सबभन्दा मूल चाहिँ के छ भने थ्रेसहोल्ड कायम गर्ने भनेको छ। थ्रेसहोल्ड 10 जाने बित्तिकै दुईवटा सिवा पार्टी रहँदैन नेपालमा, अनि अरू सबै चाहिँ पार्टी चाहिँ समाप्त हुन्छ,
थ्रेसोल्ड 10 भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी, उदय गरेका मधेसवादी दलहरू कोही पनि रहँदैन।
सबै जान्छ, सबै कोही पनि रहँदैन।
त्यो त त्यस्तो गर्नु त फेरि नमान्ला नि त साना दलहरू पनि, सडकमा सदनमा सबैतिर आवाज उठाउने होला, त्यस्तो होला नि त।
त्यही त मान्दैनन्, त्यही मान्दैनन् भनेर त संशोधन हुँदैन भनेर त मैले हुँदैन,
हुँदैन। थ्रेसोल्ड अहिले 3 छ, 3बाट 5 हुँदै 10 हुँदै त हुँदैन।
हुँदैन।
7 मात्र भयो भने नि दुईवटा मात्र पार्टी हुन्छ नेपालमा।
थ्रेसहोल्ड 7 मात्रै भयो भने को एमाले र
काङ्ग्रेस मात्रै
काङ्ग्रेस मात्रै, अनि फेरि उनीहरूले एक्लैको बहुमत आउने स्थिति पनि नरहला फेरि।
नरहे पनि मतलब के हो भने दुईवटा मात्र पार्टी हो भने अरू सबै साना पार्टी सिद्धे नि, या त राजनीति छोड्नु पऱ्यो या त विलय हुनु पऱ्यो ठुलो पार्टीमा, त्यो छ कि
किन यस्तो गरिरहेको छ यिनीहरूले? कि लोकतन्त्रको सुन्दर पक्ष भनेर भनेको बोल्न पाउनु, वाक स्वतन्त्रता हो, नयाँ राजनीतिक दल खोल्न पाउनु पर्ने हो भनेर भने नेपाली कङ्ग्रेस पनि त्यस्तो चाहन्छ।
होइन। लोकतन्त्रको सुन्दर होइन, लोकतन्त्र भनेको तपाईँको यस्तो चाहिँ 150वटा पार्टी लिएर आउने तरिका भएन नि त। लोकतन्त्र भनेको त दुईवटा पार्टी पनि त ठुलो हो नि। जस्तो अमेरिकामा दुइटै पार्टीले चलाइरहेको छ, कहिले डेमोक्रेटले चलाउँछ कहिले कन्जर्भेटिभले चलाउँछ होइन। तपाईँको चाहिँ उसमा बेलायतमा पनि मतलब के भने कहिले डेमोक्रेटले चलाउँछ कहिले कन्जर्भेटिभले चलाउँछ, दुइटै पार्टी मुख्य हुन्छ। भारतमा पनि तपाईँको एउटा नेपाल इन्डिया काङ्ग्रेस छ, एउटा चाहिँ तपाईँको चाहिँ नि ऊ छ मूल, अरू पार्टी त साना साना छन्, अन्त गएर अहिले विलय भइरहेका छन् सानो पार्टी। त्यस्तो हुन्छ कि त्यहाँ पनि थ्रेसहोल्ड त 3% हो नि। त्यसैले क्षेत्रीय पार्टीहरू पनि रहन्छन्,
अब जस्तो विकास चाहिँ होला भनेर भन्ने आकलन गर्न सकिन्छ कि सकिँदैन?
छैन विकास हुँदैन,
जस्तो दुई ठुला ठुला दलहरू मिलेका छन्, हरेक काम अवरोध गर्नका लागि कसैले खुट्टा तान्देला भन्ने छैन, त्यो धेरै विकासको गतिमा देश अगाडि बढ्न सक्छ भनेर भन्ने अपेक्षा गर्न सकिन्छ?
अब सकिन्न।
सकिन्न।
यो अवस्थामा विकास हुँदैन, शान्ति पनि हुँदैन र चाहिँ मतलब स्थिरता पनि हुँदैन। अब समाप्तिपट्टि गयो नेपाल, समाप्तिपट्टि, केही उपाय छैन।
सकियो, अब हुँदैन विकास। के चाहिँ भयो भने नेपाल समृद्ध हुन्छ, के चाहिँ भने विकास हुन्छ?
यो सम्पूर्णलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, यी सबैलाई जेल हाल्नुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ, यिनीहरूले गरेको भ्रष्टाचारलाई उजागर गर्नुपर्छ, फाइल खोल्नुपर्छ, सबैलाई लगेर ठोक्नुपर्छ जेलमा, अनि त्यसपछि नेपालको विकास हुन्छ।
अब फेरि फाइल खोल्ने, जेल हाल्ने पनि फेरि कसले त?
हो, त्यो अहिले अवस्थै छैन फेरि।
यिनै दुई ठुला दलहरू छन्, यिनै मिल्छन्।
हो, त्यसैले यो हो होइन, त्यो
अब थ्रेसहोल्ड पनि 5बाट 7 पुऱ्याइदियो भनेदेखि दुई भन्दा हुँदैनन्। अब अरू कोही अलौकिक शक्ति आउला भनेर भन्ने पनि छैन।
त अब हुँदै हुँदैन। तपाईँको यतापट्टि संशोधनतर्फको त कुरै नगर्नुहोस् न, हुनै सक्दैन। 2/3 कुनै हालत पुग्न सक्दैन, कुनै पनि संशोधन हुँदैन। अब गऱ्यो भने त तपाईँको चाहिँ यो प्रदेश खारिज गर्नुपर्छ, प्रदेश खारिजै गर्ने यिनीहरू। अहिले पनि तपाईँको हिजोसम्म माओवादी र एमालेको चाहिँ नि मुख्यमन्त्री मन्त्रीहरू थिए, अहिले सबै चाहिँ नि माओवादीको निस्क्यो, अब तपाईँको एमाले र चाहिँ काङ्ग्रेस भइरहेछ।
नेपाली कङ्ग्रेस
अब कामै केही छैन। आज एउटा मन्त्री बनायो, भोलि अर्को मन्त्री बनायो, अर्को गुन्डालाई बनाइदियो, अर्को चाहिँ चोरलाई बनायो, अर्को भ्रष्टाचारीलाई बनायो, अनि देशको चाहिँ नि मतलब के भने सम्पूर्ण चाहिँ बजेटहरू शोषण गरेर खायो, आनन्दले बस्यो। त्यही छ चलो, अब के गर्नुहोस् तपाईँ बोलेर के गर्नुहुन्छ, म बोलेर के गर्ने? त्यसैले अवस्था बडो नराम्रो छ, अरू केही हुँदैन।
यति हो, अरू केही हुँदैन। हुन्छ, आजको कुराकानी यति समय दिनु धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।